नेपालीहरू मरेका रहेछन् भनेर हाम्रो मेडल, नेपालीका नामको मेडल अमेरिका गएर एउटा म्युजियममा बस्ला, ती म्युजियममा नेपाली गएर महावीर पुनका मेडल भनेर टिकट काटेर हेर्लान्, कसैको व्यापार चल्ला। हाम्रो देशमा आविष्कार केन्द्र हुन्छ त? त्यही भनेर उहाँसँग सल्लाह गरेर उहाँलाई फिर्ता ल्याएर उहाँको रोहबरमा हामीले महावीर पुनको मेडल साङ्केतिक किन्यौँ, नेपालमा राख्यौँ। त्यति गर्दा त नेपाली जनता जाग्ला, सरकारलाई केही होला कि चेतना भन्यौँ, केही भएन। हेर्नुहोस्, त्यहाँ पनि पार्टी लाग्यो, त्यहाँ पनि विरोध। एउटा भन्छ एउटा सत्तामा जान्छ मेरो पार्टीको होइन किन गर्ने भन्छ, अर्को जान्छ मेरो पार्टीको होइन। पटक पटक उहाँले आग्रह गर्दा बजेट हुन्छ ल दिउँला, अरू जस्तो सोझो चिताउँछ के, जो पनि जाँदा हुन्छ भन्ने बानी लागेका छन्। जसले जे माग्यो भने हुन्छ चाहिँ भनिदिन्छन् नेपालमा। हेर्नु, अरू देशमा भन्दैनन्, दिने कुरा मात्रै हुन्छ भन्छन्। यो देशका मन्त्रालयमा जहाँ जानुहोस् जाने बित्तिकै हुन्छ भनिदिन्छन्। त्यतिमा फर्काए उहाँलाई कतिपटक कोही मन्त्री हुँदाखेरि पनि बजेट छुट्याएन। भनेपछि आविष्कार केन्द्रलाई एउटा महावीर पुनले मात्रै मरेर अनि मरि मरि उहाँले के गर्नुभएको छ, घुम्न गयो हेर्न गयो भने एउटा कवाडी सेन्टर जस्तो पार्नु भएको छ उहाँले। बिच सानातिना बिग्रेका गाडी, फल्लिएका गाडी, थोत्रा गाडी, तिनका पार्ट पूर्जा ल्याउँदै नयाँ जोड्दै बच्चा खेले जस्तो गरेर बस्नु भएको छ। यो बिजोग देख्नु नपरोस् न हामीले। उहाँ विदेशमा बस्नुभएको भए कति ठुलो सम्मान थियो हेर्नुहोस् त, कति पैसा कमाउनुहुन्थ्यो होला, कति कमाउनुहुन्थ्यो होला उहाँले। केही पनि नपाएर कवाडी हुनुभयो र आज उहाँ कवाडी सेन्टरको एउटा लिडर जस्तो देखिनु भएको छ उहाँ। त्यो गर्नु हुँदैन। राष्ट्रिय आविष्कार केन्द्र विदेशी पर्यटक घुम्न आउँछन्, त्यहाँ के देख्लान्? त्यो महावीर पुनको बेइज्जत हो कि राज्यको बेइज्जत हो, सत्ताधारीको बेइज्जत हो कि त्यो जनताको बेइज्जत हो, त्यो हेर्नु पर्दैन। आविष्कार केन्द्र भनेर जाँदा रहेछन् कोही, सरी अब नभनौँ विदेशीहरू होइन, विदेशीहरू किर्तिपुरमा जान्छन्। नेपाल सरकारको राष्ट्रिय आविष्कार केन्द्र त्यो महावीर पुनको मात्रै हो, नेपाल सरकारको होइन। हेर्नुहोस्, उहाँले जे प्रयास गर्नुभएको छ त्यसलाई हामीले अब यति आवाज उठेको बेलामा आवाजमाथि आवाज उठाएर लानुपर्छ। विज्ञान प्रविधि मन्त्री, म बारम्बार यही प्रश्न जागिरहेको छ मलाई हिजो अस्तिदेखि, विज्ञान प्रविधि मन्त्री को छ, कति पढेको छ? आजसम्म विज्ञान प्रविधि मन्त्रालय खाली छ मन्त्रीबाट, त्यसले के के गर्यो? महावीर पुनले गर्नुपर्ने जस्ता काम त्यो मन्त्रीले के के गरेछ आजसम्म? कुन कुन मन्त्री आए? विज्ञान प्रविधि मन्त्रालयमा छुट्याएको बजेटले आजसम्म के के आविष्कार गर्यो नयाँ, त्यो खोजौँ न हामी। महावीर पुन यही माइतीघर मण्डलामा बस्दै गरेको बेला हामी सिंहदरबार जाउँ त, आजसम्म विज्ञान प्रविधि मन्त्रालयमा गरेको खर्च महावीर पुनको आविष्कार केन्द्रमा किन गएन र त्यो विज्ञान प्रविधि मन्त्रालयले के के उत्पादन गर्यो, के के आविष्कार गर्यो, त्यो कुरा अहिले खोजौँ त हामी। बजेट कति खर्च भयो, त्यो किन दिने जनताको पसिना? जबकि नेपालमा भएको 100% कुराहरू विदेशबाट आयात हुन्छ। एउटा कृषिको टमाटर र रायोको साग पनि विदेशबाट आउँछ भने विज्ञान प्रविधि मन्त्रालयमा, कृषि मन्त्रालयमा के को लागि बजेट छुट्याएको हामीले? जनताको पसिना हो क्या त्यो, जनताको एक एक हिसाब खोज्नुपर्छ। जब एउटा ब्याज मात्रै पनि आउँदैन भने त्यो लगानीको प्रतिफल शून्य छ भने किन खर्च गर्ने? विज्ञान प्रविधि मन्त्रालय बन्द गरिदिउँ, हेर्नुहोस्, अर्थ मन्त्रालय बन्द गरिदिउँ। नेपाली आज हामीले त रूप मात्रै देख्ने एउटा आज महावीर पुनले बनाउनु भएको मोटरसाइकल जुन छ, हामीले एउटा म्युजियम बनाएर राख्यौँ भने पनि टिकट काटेर त्यसलाई म्युजियममा हेर्न जाने नेपालीको टिकट काटेर उहाँले आविष्कार केन्द्र शक्तिशाली बनाउन सक्नुहुन्छ। तर सरकारले चल्न दिँदैन, सरकारले अघि बढ्न दिँदैन। जे बनाउनुहुन्छ त्यसलाई सरकारले नै बदनाम गरिदिन्छ। केही बन्ने भयो है भने चाहिँ विदेशी प्रभुहरू लाग्छन्, तेरो देशमा यो सामान बन्ने भयो, त्यो महावीर पुनलाई तुरुन्त रोक्दे त, यस्ता खालका आदेश आउँछन्। अनि नेपाल सरकारको अर्थ मन्त्रालय सहित लागेर महावीर पुनले गरेको आविष्कारलाई छाया पारिदिन्छ, ओझेल पारिदिन्छ, मार्केट दिँदैन। तिनीहरूले चाहेको क्षणमा तिनलाई सेवा सुविधा थपिने ऐन आउँछ। यहाँ नेपालमा बनेको एउटा मोटरसाइकल जस्तो यातायातको साधनलाई ऐन बन्दैन अरे, कानुनले अल्झाउँछ अरे। बिचरा नेपालमा बनेको सामान प्रयोग नगर है भन्ने कानुन रहेछ, होइन र? नेपालमा बनेको सामान प्रयोग गर भन्ने कानुन भए निस्किने बित्तिकै पहिलोदेखि अर्डर आउनु पर्दैन सरकारको। महावीर पुन तपाईँले यत्रो काम गर्नुभएको छ, पहिले हामी सरकारी प्रतिनिधिले यो चलाउने है, सरकारका हरेक काममा यो गाडी चलाउने है भनेर गर्नुपर्छ कि कानुनले दिँदैन, विदेशीको कागज बनाएर ले। लाज हुँदैन? हामीलाई लाज हुन्छ हेर्नुहोस्, एकदम पीडा पनि हुन्छ। कहाँ गएर लड्ने? हरेक पार्टीहरू खुल्छन्, धेरै पार्टीहरू छन्, एक एकवटा पार्टीको नेता भोट बटुल्न आउँछ यो कार्यक्रममा। यहाँ आएर देखियो भने मेरो पार्टी जनता बढ्छ, म देखिनु ठुलो कुरा हो भनेर आउँछ यहाँ। ती सबैलाई चाहिन्छ महावीर पुनको आविष्कार भने, सबै यसको हितमा छन् भने किन एकमुष्ट भएर सर्वदलीय बैठक बस्न सक्दैनन्? किन एकमुष्ट भएर सर्वदलीय निर्णय गर्न सक्दैनन्? यो विषयमा चर्चा कमाउन आउने यहाँ पार्टीका प्रतिनिधि आउने होइन, एकैचोटि माथि सर्वदलीय निर्णय गरेर उहाँको यो कामलाई पारित गर्दै हुँदैन र? किन खेल हो यो? कहिलेसम्मको खेला चाहिँ हो यो भनेको? यसलाई अहिले पनि हामी चान्चुने तरिकाले चल्यौँ भने कुनै हालतमा यो लागु हुँदैन। म त सबैलाई आह्वान गर्छु, भोलि नै जाउँ विज्ञान प्रविधि मन्त्रालयमा जाउँ, आजसम्मको बजेट खोज्न, के के उत्पादन गर्यो आजसम्म त्यो खोजी गर्न जाउँ। म सबैलाई यो भन्दै।
सबै नेपालीले विषयवस्तुमा बुझेर कमेन्ट गर्नुहोस्, विषयवस्तु बुझेको छैन भने चुप लाग्नुहोस्। तर उहाँको लागि राम्रै भन्दै गर्दाखेरि पनि एउटा व्यक्तिको रेसिपीले गरेका नकारात्मक टिप्पणीहरूले गर्दाखेरि उहाँलाई नराम्रो हुन्छ, सबैलाई नराम्रो हुन्छ। आजसम्म हामीले विश्वमा गएर किनेर ल्याउन पनि नपाउने मान्छे भेटेका छौँ, निःशुल्क पाएका छौँ। हेर्नुहोस्, निःशुल्कमा पनि माइनस मूल्य भएको छ। मेरो जतिको मूल्य पनि महावीर पुनको आज हुन सकेको छैन नेपालमा। त्यो आविष्कार केन्द्र देख्यो भने मैले हिजै पनि भनेको थिएँ, म मेरो कोठो जतिको पनि छैन, मेरा कोठामा भए जति सम्पत्तिको पनि छैन आविष्कार केन्द्र। भनेपछि यो त सारा नेपालीको इज्जत जोडिएको विषय हो नि। त्यो भएको कारणले उहाँको मूल्यलाई अब नेपालीले मूल्य दिनुपर्छ। कुनै पनि बहुदलका पार्टीले उहाँको मूल्य चिन्न सक्दैनन्। हेर्नुहोस्, पार्टीमा गए प्यारो, पार्टीमा आएन जस्तो हिरा भए पनि फालिदिने हो। पार्टीको भए भने आज मन्त्री बनाउँथे होला, केही गर्थे होला, तर उहाँ एउटा पार्टीको हुन चाहनु भएन। त्यो उहाँले गल्ती गर्नुभयो। म भनिरहेको छु, महावीर गुरु तपाईँ एउटा पार्टीको भइदिएको भए कति हाइलाइटमा ल्याउँथे होला, काम त गर्न दिँदैनथे। तर हाइलाइटमा महावीर पनि छ है नेपालमा, फलानु पुरस्कार पाएको व्यक्ति हाम्रो पार्टीमा छ त भनिदिँदैन नि कसैले, त्यो पनि छैन। उहाँले त्यत्रो ठुला पुरस्कार पाएको इज्जत पनि छैन यहाँ, ती पुरस्कारको चर्चा पनि छैन यहाँ। तर आज केपी ओली जस्ताले इन्डियामा गएर एउटा मानार्थ विद्यावारिधि गरेको पिएचडीको सर्टिफिकेट लिएर आएको देशभर चर्चा हुन्छ। महावीर पुनको आफ्नो पिएचडीको कहीँ चर्चा हुँदैन। यस्तो देश हुन्छ। त्यही भएर हामी सारा जनताले पार्टी नभनी जाति नभनी आज यो जे गर्नुभएको छ त्यो उहाँको होइन, हामी सबै नेपालीको कार्यक्रम हो। हामीले सकेनौँ, उहाँले गर्नुभयो। यसलाई उहाँले हिजो पनि भन्नुभएको थियो बिरुवा रोपेको भनेर, एउटा बिरुवा रोपिदिनु भएको छ। हामी सबैले गोडमेल गरौँ, हुर्काउने काम गऱ्यौँ। हामीले हुर्काउँदै जाँदाखेरि हामी मरिहाल्यौँ भने पनि भावी सन्ततिले टिपेर खान पाउँछ। उहाँले सुरु गरिदिएको कामलाई भावी सन्ततिले टिपेर खान पायो भने पनि आज हेर्नुहोस् त, देशको बजेट साउन भदौभन्दा उता धान्ने छैन भनेर कान्तिपुरले पनि छापिसकेको छ। अर्थ मन्त्रालयले लुकाएर राख्छ, पार्टी घाटामा लाग्छ भनेर। अब त्यो बजेटै नभएको बेलामा एउटा मन्त्रालय बराबर खर्बका गाडी, एक एकजना जति कर्मचारी बराबर एउटा मोटरसाइकल एउटा कार बाँडिएको छ। हरेक मन्त्रालयमा जानुहोस्, सिंहदरबारमा साइडमा पोहोर किनेका गाडी झाडीभित्र थुपारिएको छ। एयरपोर्टमा जानुहोस्, झाडीभरि गाडी छन्। यो सर्वोच्च अदालतमा भित्र पछाडिपट्टि जानुहोस्, झाडीभरि गाडी छन् सबै। हो, ती गाडीलाई पुनर्निर्माण गर्न देऊ न भनेर आविष्कार केन्द्रले मागेको हो, मलाई थाहा छ। दिएन। किन दिएन? के घाटा हुन्थ्यो? ती गाडी किन लुकाइए? सधैँ हुँदा हुँदा गाडी लुकाइए। ती गाडी कहाँ गए आज? एयरपोर्टको गाडी फाँडियो हिजो अस्ति। ती गाडी रातारात कहाँ गए भन्दा कवाडीको गाडीमा इन्डिया पुगे। इन्डिया पुगेर रङ रोगन गरेर अर्को करोडमा यहाँ बेचिन्छन्। अनि उनीहरूले मनपरी बजेट खेलाउन पाउँदाखेरि आज महावीर पुनको गाडीले कमिसन दिन्छ र दिन्छन् त बजार? कमिसन चाहियो नि त यिनलाई। अब खोजी गरौँ हामीले यी सर्वोच्च अदालत अगाडिका गाडी। अनि अर्को कुरा मैले के भनेको थिएँ भने प्रति व्यक्ति एउटा गाडी किन चाहियो यिनीहरूलाई? एउटा संसदभित्र जाँदाखेरि आज भर्खरको एउटा न्युजमा आएको छ, एक संसद बराबर एउटा गाडी एउटा कार रहेछ। नयाँ जाने प्रतिनिधिहरूले पनि त्यो कुरा विषय उठाउनु पर्यो। एउटा संसदलाई एउटा कार होइन, देश मर्यो, तिनै हुन् बजेट सिध्याउने कुराहरू। हाम्रो देश टाट पल्टाएका तिनै गाडीले हो। त्यो भएको कारणले ती सबै संसदलाई संसदको क्वार्टरसम्म र संसद भवनसम्म पुर्याउन एउटा सार्वजनिक यातायातको बस प्रयोग गर्दा हुँदैन? इज्जत तिनको मात्रै हो, तिनको इज्जत जान्छ अरे कार नहुँदाखेरि। नयाँ नयाँ कार एउटै ब्रान्डका पनि छैनन्, करोडभन्दा कमका पनि छैनन्। भनेपछि हाम्रो पसिना कहाँ गएको छ? देश कसरी टाट पल्ट्यो त्यो हेरौँ त। तिनीहरूले महावीर पुनले बनाएको गाडी चढ्नुपर्छ मूल्य तिरेर। दुनियाँ जनताको रोजगार छैन, उसले खर्चै गर्नुपर्ने, लोनै लिनुपर्ने, तिनीहरूलाई तलबमाथि गाडी गाडी दिनुपर्ने, त्यो पनि खोजी गर्नुपर्छ हामीले। एउटा गाडीमा चढ्न नमान्ने आफ्नो गाडीमा जान्छ। सरकारी प्रतिनिधि पनि ठिकै छ। एउटा यो साझा बस छ नि काठमाडौँमा गुड्ने साझा बसले त्यो ललितपुरको पुलचोकको संसदको क्वार्टरसम्म र संसद भवनसम्म एउटा गाडीले लानुपर्छ तिनीहरूलाई ओसारेर। हामी चढ्ने गाडीमा ती चढ्नु नहुने, हिजो तिनै गाडी चढेका होइनन् ती। कति विरक्त लाग्दो देशको अवस्था छ हेर्नुहोस् त। यति भन्दा मैले आजलाई बिदा हुन चाहेँ। हस्, नमस्कार, धन्यवाद।